साथीहरू, यो सबैमा चाहिँ मलाई अब फेरि टाल्नुपर्ने नै भिडियो होइन, टाल्नुपर्ने नै काम आइरहेको छ धेरै। कम्पनीको फर्निचरको आइटमै त्यस्तै छ, टालेको टालै गर्नुपर्छ है त, प्वाल पुर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले यसरी टाल्नुपर्ने हुन्छ, यो सबैमा एउटामा एक पिस प्वाल टाल्नुपर्ने हुन्छ, पिस पछि यसरी होइन, यसरी टाल्नुपर्ने हुन्छ टेबल फ्रेमको लागि। अब कति टाइम लाग्ला यसको लागि? यो चाहिँ अब त्यति उस गरेर गर्नु पर्दैन, तर मैले गर्ने चाहिँ कसरी गर्छु भनेर देखाउन मात्र खोजेको छु। अब एक तरिका त अब यस्तो भयो, हातले समातेर गऱ्यो, टाँसियो, फाल्यो होइन, यसरी यो गर्यो, यसो गर्यो, भयो। यो चाहिँ अब कच्चो काम भयो है त। किन कच्चो काम भयो भन्दा हाम्रो पछि वेल्डिङ गर्दा यहाँ पनि अर्को यसको आउने भएको भएर यहाँ लामो यो पुरै एरियामा चाहिँ वेल्डिङ हुने भएको भएर यो यत्तिकै गर्दा मात्र हुने हुन्छ, त्यही भएर यो चाहिँ यत्तिकै है त, यसरी। र अब यसरी गर्दा चाहिँ हाफ पोल चाहिँ उस काम भयो। अब यो मिगले त खासै त्यति फरक नपर्ला, अलि धेरै गर्दा यो पन्जा सन्जा जान्छ, पन्जा फेरि चेन्ज गरे भइहाल्छ। तर मैले चाहिँ अर्को तरिकाले पनि गर्छु है त। यसको लागि चाहिँ मैले यो गराएको छु, यो चाहिँ यसरी हाल्छु मैले, र चाहिँ यो यसरी हालेर यसरी धकालिदिन्छु है त, यसरी धकालिदिन्छु, यसरी धकालिदिन्छु। धकालेपछि यसरी समात्न त समात्नै पर्छ साथीहरू, त्यही भएर मैले चाहिँ धेरै जसो अब हातैले यत्तिकै पनि गर्छु यसरी यसरी।
Di ganun. Kapandopso.
अफर। अब यो साथी आएर अहिले चाहिँ के भन्यो भन्दा यसको यो गराउने टेबलको अर्डर हो, जुन भोलिसम्म भनेको छ, भोलि 12 बजीसम्म, आज 12 बजे, अब 24 घन्टापछि। अब यसको टेबलको उसै छैन, प्लाईहरू नै छैन भन्छ, प्लाईहरू छैन भन्छ। तर यहाँ चाहिँ अत्ताको अत्तै छ नि, त्यही भएर साथी हाँस्यो के ले कम्पनीमा चाहिँ अत्ताउने काम यसरी हुन्छ है साथीहरू।